आर्जु राणा देउवा र शेरबहादुर देउवाको सिङ्गापुर भ्रमणको भित्री पाटो के हो? सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेपछि अहिले जो घटनाहरू देखिएका छन् यसमा चीन, इन्डिया र अमेरिका के चाहन्छ? जेनजी पुस्ताले गरेको परिवर्तन पश्चातको अबको गन्तव्य, अब आउने सङ्कटमा सुरक्षा निकाय विशेषतः सेनाको भूमिका र कदम कस्तो रहला? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
शेरबहादुर देउवा र आर्जु राणा देउवा मङ्गलबार यो छठपछि सिङ्गापुर गएका छन्। बाहिर चाहिँ उपचारको लागि भनेर भनिएको छ। यो भ्रमणपछि नेपालमा केही त्यस्तो परिवर्तन अथवा यो भ्रमणलाई कसरी हेर्नु भएको छ?
अब शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा केही दिन अघि नै सिङ्गापुर पुगिसकेको भन्ने व्यापक हल्ला थियो। आखिर त्यो दिन पहिला गएको त होइन रहेछ, तर जानी चाहिँ रहेछ नि त। त्यसैले त्यसै हावा नआइकन पात हल्लिँदैन भने जस्तै कुरो रहेछ। र जुन जे जे कुरा यसभन्दा अघि अनुमान गरिएको थियो त्यही नै अनुमान हो। एउटा उनको बिजनेस ट्रिप हो कि भन्छन्। पैसा बाहिर ब्याङ्कमा राखेपछि चाँजो पाँजो मिलाउनलाई उनलाई सहयोग गर्ने बाहिरकै शक्तिहरू पनि छन् है, एउटा त्यो भन्छन्। तर राजा ज्ञानेन्द्र पटक पटक बाहिर जाँदाखेरि विभिन्न मुलुकका प्रतिनिधिहरूले उनलाई भेट्ने गरे हो। हङकङमा पनि, सिङ्गापुरमा पनि, ब्याङ्ककमा धेरै, पछिल्लो पटक इन्डोनेसियामा भेटेका हुन्। र दक्षिण पूर्व एसियामा चाहिँ सिङ्गापुर वा हङकङमै कुनै विदेशी संस्थाको कार्यालय छ भने सिङ्गापुरै आउँछन्, त्यहाँ त नजिक हो के छ र, त्यहाँ त दिनको सयौँवटा फ्लाइट छ, आउने जाने गरिरहन्छन्। त्यसैले यो पोलिटिकल भिजिट हो कि भन्ने व्यापक छ। अनि एउटा चाहिँ कस्तो कृत्रिम टटकारो रूपमा कृत्रिम बयान दिइएको छ भने कि कसैले नपत्याउने खालको। जस्तै यहाँ चाहिँ 12 टाँका लाछ भने सबैले बुझेन, 12 भने कि 12 हातको टाँका त होइन नि त, टाँका भने के हो त सबैलाई थाहा छ नि त। अब 1.5 महिना भइसक्यो, 1.5 महिनापछि टाँका यहीँ लगाइसकेपछि यहीँ यहाँ खाटा बसेर सब कुरा सकिसकेपछि फेरि थप उपचारको लागि सिङ्गापुर भने फेरि दुवैजना जानुपर्ने एउटा त्यो देखियो। अर्को नाटक चाहिँ काठमाडौँको त्रिभुवन विमानस्थलबाट जान लाग्दा तम तयार भएर ठमठम हिँडेका छन्, सिङ्गापुर उत्रिन पाएको छैन, त्यहाँ व्हिलचेयरमा देखिएछ। त्यहाँदेखि बडो आनन्दपूर्वक किसिमले गएका छन्, त्यहाँ मजाले यहाँ मगन मस्ती भएर उहाँ मोबाइल हेरिरहेछन् उनीहरूले चाहिँ होइन। भन्दाखेरि एउटा के देखिन्छ भने यो अरू पर्पसको लागि गयो भन्ने त टटकार हो, सिर्फ घुम्नको लागि त पक्कै होइन, होइन। त्यस कारणले स्वास्थ्योपचार भन्ने यो बहाना मात्र। अर्को कुरो अरूको चाहिँ पासपोर्ट रोकिने, पासपोर्ट रोक्यो भनेर रिटै अब हालेको छ सर्वोच्चमा। अब पासपोर्ट रोक्कामा यिनी चाहिँ किन परेनन् त? त्यो त बहाना मात्र गरेर स्वास्थ्योपचार भने मात्र, नत्र कसले दियो? जानै पर्ने के कारण रहेछ त? जुन डाक्टरले गर्यो त्यसको नाम आउनुपर्छ। एउटा मान्छेले कसैले चाहिँ उपचारको लागि जाने भन्दैमा यो मुलुकमा हुन सक्छ सक्दैन त्यो उपचार भनेर हेरी भइहाल्यो नि। भन्दाखेरि यो राजनैतिक भ्रमण हो। राजनैतिक भ्रमण भएकै कारणले बाहिरबाट दबाब आएकोले खुरुक्क यहाँ पठाएको, नत्र भने गृहमन्त्रीले त्यसै मान्छन्, ओम प्रकाशले ठुल्ठुलो कुरा गरे हुन्छ, कारवाही गर्छौँ रोक्छौँ भनेर उनलाई किन नरोके त? रोक्न सकेनन् नि। यो देखियो। र बाहिर चाहिँ पक्का पनि पश्चिमाहरूका प्रतिनिधिहरूले यिनलाई केही ब्रिफिङ गर्ने होला भन्ने मलाई लाग्यो। गर्यो भने त तिनीहरूले गर्ने हो। दोस्रो कुरो भारतीय पक्षले नै गर्छ, किन यो सरकारमा हालीमुहाली बढी पश्चिमाकै छ, पश्चिमा भन्दाखेरि अमेरिकी लबीको हो, भारतीय पक्षको पनि निकै प्रभाव छ।
हजुर हजुर,
अनि सुशीला कार्कीतिर सबले औँला त त्यसै ठडाएका छैनन् नि त। मन्त्रीहरूमा चाहिँ पश्चिमामुखी, प्रधानमन्त्री चाहिँ भारतमुखी बढी भन्छन् र सुशीला कार्कीलाई समर्थन दिनेहरू नागरिक समाजका अगुवा भन्नेहरू कि एमालेका छन् कि काङ्ग्रेसका छन्, अधिकांश फाट्टफुट्ट माओवादीका भन्ने पनि छन्, जुन चाहिँ एनजिओ इत्यादिबाट फाइदा लिएका यो पहिचानको राजनीतिमा बढी लगानी गर्नेहरूले यिनीहरूको संस्थाहरूले पैसा दिएको छ। कोही मदन भण्डारी फाउन्डेसन त्यहाँ देखियो, त्यस्ता त्यस्ताको सिफारिसमा सुझावमा यो सरकार चलेको छ। अनि कल्याण श्रेष्ठको त अहिले व्याप्त भइसक्यो, के के आयो, उनका नाम के कसो सबै आयो। प्रधानमन्त्रीका सल्लाहकारहरूको पृष्ठभूमि सबै हेरे हुन्छ। अरूले विश्वास गरेको नेपाली समाजमा चाहिँ त्यो भूमिका खेल्नलाई खेल्ने योग्यता भएको ज्ञानै कुनै पनि नेपालीलाई थिएन। अकस्मात आएर उनीहरू सल्लाहकार भए हुन्। दुईटा देखिन्छ। अर्को सुशीला कार्कीको शपथ ग्रहणको दिनमा को देखियो त त्यहाँ टुप्लुक्क भन्दाखेरि त सुमना, उनी कस्तो हो के हो भनेर विभिन्न टिप्पणी त आइरहेछन् नि त। उनी पश्चिमा खेमाको भन्ने छ, उनी देखियो। त्यसपछि को देखियो? अब बाबुराम भट्टराई देखिया थिए। पछिल्लो समय त को देखियो भने त केदार भक्त माथेमा। भूमिका के? नेपाली काङ्ग्रेस सत्तामा भए बेलामा एकैचोटि भिसी, एउटा लेक्चरर मान्छे भिसी, त्यो पनि पढाउनु छोड्या 15-20 झन्डै 20 वर्ष भइसकेको थियो भन्दाखेरि अब उनी देखिया पनि यस्तै यस्तै देखिन्छ र तत्कारो रूपमा यसले के देखिन्छ भने नेपालीहरूले थाहा पाउन्, अरू मुलुकहरूले पनि थाहा पाउन्, यो सरकारमा अमेरिकी प्रभाव प्रशस्त छ भनेर हाकाहाकी देखाउनु खोजेको हो। अमेरिकीहरूको त्यस्तो शैली हुन्छ, हाकाहाकी देखाउने, हाकाहाकी देखाउन नखोज्ने, हाकाहाकी चाहिँ सकभर कम परोस्, अरू मुलुकले के भन्लान्, नेपालीले के भन्लान् भन्ने डर छैन भारतलाई, तर यो चाहिँ छ। त्यसैले इन्डियन लबीका पनि खुसी छन् यो सरकारसँग र हालिमुहाली यिनीहरूकै यही दुईटा मुलुकको भाव हो। त्यही सन्दर्भमा शेरबहादुर देउवाको सिङ्गापुर भ्रमणको सन्दर्भमा त्यहाँका प्रतिनिधिहरूले, स्थानीय प्रतिनिधिहरूले त्यहाँ कुरा गर्छन्। माध्यम उनीहरू हो, आवश्यक परे पनि सम्बन्धित मुलुकबाट, इन्डियाबाट हो भने इन्डियाबाटै त्यहाँ पुगिसकेका हुन्छ, पहिले पुगिसकेका हुन्छ।
हजुर हजुर।
अरू मुलुकको चाहिँ उनीहरूलाई ब्रिफिङ गरेर अरू मुलुकका प्रतिनिधि त्यही क्षेत्रमै बस्ने, उही अमेरिकीबाट आउँछन् भन्ने होइन, वासिङटनबाटै आउँछन् वा पेन्टागनबाट आउँछन् भन्ने होइन, पेन्टागनकै प्रतिनिधिहरू त्यहीँ बसेका हुन्छन्, त्यहीँ घुमिरहेका हुन्छन्, साउथ इस्ट एसियामा वरिपरि घुमिरहेका हुन्छन्, यिनलाई पनि केही ब्रिफिङ गर्छन्। अब यसमा जब जसलाई विश्वास छ कि यो सरकार बनाउने क्रममा सिफारिस, सुझाव, दबाब बाह्य शक्तिबाट आयो भन्ने जसलाई विश्वास छ, त्यो विश्वास गर्नेहरूले त यो अनुमान त्यसै लाउन सक्छन् कि ती प्रतिनिधिहरूले यिनलाई भेटेर हैन एकल भेटघाट गरेर सुझाव दिने गर्ने, के के भन्नु छ, आगामी दिन कसरी जाने अगाडि भन्नु छ इत्यादि, अथवा यहाँ ठुलो परिवर्तन हुन लाग्यो भने उनीहरूलाई थाहा छ, पहिले जानकारी छ है। जस्तै राज संस्थाको पुनर्बहाली हुने सम्भावना छ छैन त हामीलाई भन्दा उहाँ पश्चिमाहरूलाई थाहा छ बढी, यहाँ यो भइरहेछ, यो हुनसक्छ भनेर, अनि उनलाई त्यो सन्दर्भमा केही ब्रिफिङ गर्न सक्छन् भन्ने मलाई लागेको छ। यो ब्रिफिङ लिन गएका हुन्, योभन्दा अरू प्रमाणै केही चाहिँदैन भन्ने मलाई लाग्छ।
जेनजी पुस्ताको परिवर्तनपछि, आन्दोलनपछि यहाँ जुन खालको सरकार निर्माण भएको छ, खास गरी यो पश्चिमा योजनामा निर्माण भएको सरकार हो भनेर भनिन्छ र जानकारहरू चाहिँ अहिले के भनिरहेका छन् भने शेरबहादुर देउवा र आरजु देउवाको सिङ्गापुर भ्रमणमा त्यहाँ इन्डियाका प्रतिनिधि, चीनका प्रतिनिधि, पश्चिमा अमेरिकाका प्रतिनिधि त हुने नै भए, त्यहाँ उपस्थिति हुन्छ, त्यहाँ कुराकानी हुन्छ भनेर भनिरहेका छन्। भनेको यो सरकारसँग उनीहरूको स्वार्थ शर्त चाहिँ के हुन सक्छ, के को निमित्त त्यहाँ छलफल हुन सक्छ, के उद्देश्यको निमित्त?
यदि इन्डिया, चीन र अमेरिकाका प्रतिनिधिहरू त्यहाँ बस्छन् भने उनीहरूको निष्कर्ष एउटै निस्किन्छ। तिनटै समूह अथवा तिनटै राष्ट्रका प्रतिनिधिहरू बस्दाखेरि एउटै निस्किन्छ कि नेपालमा चाहिँ राज संस्था चाहिन्छ भन्नेमा।
उनीहरूले माया गरेर भने होइन, आफ्नो स्वार्थ छ उनीहरूको। त्यो स्वार्थ भने यहाँ चाहिँ स्थायित्व, राजनैतिक स्थायित्व आयो भने मात्र सबैलाई अनुकूल वातावरण बन्छ भन्ने निष्कर्ष हुनसक्छ। जस्तै इन्डियालाई मात्र भयो भने राज संस्था नचाहन सक्छन्। जस्तै उहाँ आरएसएस समूहले राज संस्था नेपालमा किन ल्याउने, किनभने अखण्ड भारत भनिएको छ अनि हिन्दू राष्ट्र नेपाल भयो भने त पछि इन्डियामा गाभ्न, नेपाल इन्डियामा विलय गराउन गाह्रो हुन्छ। 7 सालपछि पनि एउटा गाह्रो भएको कारण चाहिँ के भने अमेरिकासित 7 सालभन्दा अगाडि नै दौत्य सम्बन्ध राख्या, त्योभन्दा अगाडि 47-48 वर्ष अगाडि नै, 7 सालभन्दा अगाडि नै, 7 सालको 46-47 वर्ष अगाडि चन्द्र शमशेरले बेलायतको भ्रमण गरे। पुरा स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री सरको उनले त्यहाँ मान सम्मान पाए। त्यसभन्दा अगाडि पनि आखिर जङ्गबहादुर गएकै हुन्। इन्डियाका अरू राजा रजौटाहरूले त्यस किसिमको भ्रमण गर्नै पाएको थिएनन्। बेलायत सरकारले आफ्नो सरकार स्थापना गरेदेखि मुख्यतः 1857 पछि नै हो है। पहिला कम्पनीले सञ्चालन गर्थ्यो, त्यसपछि त बेलायती सरकार आफ्नै डाइरेक्ट शासन चलाएको हो। यो सबैले अनि एकैचोटि नेपाल विलय गराउन अरूलाई हैदराबादलाई गरे जस्तो, उहाँ काश्मीरका राजालाई दबाब दिएर गरे जस्तो, त्योभन्दा धेरै पछि गोवा त्यसै ल्याए जस्तो होइन नेपाल भन्ने भएको थियो। अब अहिले त यतिका वर्षपछि झन् हिन्दू राष्ट्र भनेर त्यहाँ नेपाललाई घोषणा गर्यो भने के हुन्छ त भन्दाखेरि राजासहित भयो भने चाहिँ, राजासहितको हिन्दू राष्ट्र भयो भने चाहिँ इन्डियामा गाभ्न गाह्रो, हिन्दू राष्ट्र मात्र भयो भने गाह्रो हुँदैन भन्ने उनीहरूको आङ्कलन भएको। त्यति मात्र होइन कि 2 वर्ष अघि मात्र इन्डियाको लोकसभा, त्यहाँको संसद भवन उद्घाटन गर्दाखेरि एउटा विश्वले नयाँ नक्सा देख्यो। त्यहाँ चाहिँ उनीहरूले अखण्ड भारत भनेर जे जे भनेका छन्, अफगानिस्तानदेखि यो क्षेत्र जम्मै देखाएको छ। यो के भने हाम्रो यो कल्चरल म्याप रे, कल्चरल म्याप भन्यो। तर उनीहरूले पछि भन्ने दाउ चाहिँ के भने अनि अखण्ड भारतको सपना कायम गरिरहने कुनै दिन चाहिँ अनि भारतीय साम्राज्यमा नेपाल, भुटान यिनीहरू विलिन हुन्छन्, बङ्गलादेश, पाकिस्तान सबै हुन्छन् भन्ने उनीहरूले त्यो आकाङ्क्षा राखेका हो। त्यस्तो सन्दर्भमा त्यहाँ हिचकिचाहट उनीहरूको। तर यो तिनवटा बस्दाखेरि विदेशीले ल्यायो भन्ने हुँदैन, सहमति नै यस्तो भयो भने उनीहरूको प्रभाव त यहाँ छ। यहाँ प्रभाव हुँदाखेरि पहिला जुन 5 बुँदे छ, त्यो 5 बुँदेको कुरा आउँछ। आउँदाखेरि उनीहरूका प्रभावमा रहेका राजनैतिक पक्षहरू भनौँ अब, ती पक्षहरू चाहिँ राज संस्थापट्टि सकारात्मक हुन् भन्ने हो। आम नेपालीले त राज संस्था खोइसकेको छ, अब धेरै कुर्न पर्ला जस्तै देखिया छैन। उनीहरूले पनि यो आङ्कलन गरेका छन्। त्यसैले तिनटै बस्नुको मतलब नेपालमा अब अहिलेको रहेको व्यवस्थाको काम छैन, यो असफल भयो भन्ने निष्कर्ष हो। त्यो निष्कर्ष भयो कि राज संस्था फर्किने हो नि त, कुरा चाहिँ त्यहाँ छ। त्यसैले यदि तिनटै भयो भने उनीहरूले विश्वास गरे ओलीलाई त गर्दैन, यो त पक्का हो। ओलीलाई इन्डियाले पनि गर्दैन, अमेरिकाले नि गर्दै गर्दैन। अब उनीहरूको गुनासो त पछिल्लो पटक ओलीको चीन भ्रमणको सन्दर्भमा उनले चाहिँ त्यहाँ भिक्ट्री डे सेलिब्रेसनमा गए भने जापानमाथि विजय हासिल गरेको सेकेन्ड वर्ल्ड वारको एन्ड भएको त्यसैको सेलिब्रेसन गर्दै आएको, त्यसमा खड्गप्रसाद ओलीले भाग लिए भन्ने त्यो गुनासो। दोस्रो अमेरिकाको मुख्य चाहिँ, दोस्रो चाहिँ बीआरआई सम्बन्धी एक कदम उनी अगाडि गए। अब खड्गप्रसाद ओलीको त उनी कहिले दुविधामा भइरहेको देखिन्छ, अलिकति जिस्किया जस्तो देखिने इन्डिया, अलिकति सकारात्मक राष्ट्रवादी कदम हो भने जस्तो पनि गर्ने, पूर्ण रूपमा गर्न नसक्ने, जस्तै चुच्चे नक्सा निकाले, टेक्स्टबुक छापे, टेक्स्टबुक बाँड्नै दिएनन् है, इत्यादि गरेहाले चीनले पनि भरपर्दो भन्न ठानेको छैन खड्ग ओलीलाई। यो त उनीहरूलाई त जसलाई पनि ऊ नेपाली कङ्ग्रेसका मान्छेसँग पनि सम्पर्क गर्छ, माओवादीसित नि गर्छ, माओवादी नाम राखेको छ, जम्मै इन्डियाले भर्थे गरेर पुष्पकमल दाहालको दललाई पाल्या हो, त्यो त सबैले देखिसकेका हो। उनीहरूले म यहाँ जनयुद्धकालमा म यहीँ थिएँ, 8.5 वर्ष थिएँ भने के हो, उनी आफै हाकाहाकी प्रधानमन्त्रीको रूपमा इन्डिया भ्रमण गर्ने सन्दर्भमा यो अभिव्यक्ति हो उनको। त्यसैले यो तिनटै मुलुकका प्रतिनिधिहरू त्यहाँ आउनुको मतलबै स्थायित्वको लागि यो व्यवस्था हुँदैन र नेपालमा राज संस्था भयो भने हुन्छ। अनि मात्र उनीहरूको जे जे गेन छ स्मुथली जान्छ भने, जस्तै उनीहरूले अहिले जे जे मुद्दा उठाएका छन्, उनीहरूले जे जे उपलब्ध हासिल गरे नेपालमा त्यो अलि सजिलो गरी जान्छ भन्ने ठाने उनीहरूले चाहिँ। स्थायित्व भयो भने त त्यहाँ हलचल धेरै त गरे हुँदैन नि त, हैन? गैर कानुनी काम गरेर छ, भ्रष्टाचार कोही छन् भने तिनीहरूलाई कारवाही हुने एउटा कुरो, अरू कुरो त उनीहरूलाई फाइदै हुन्छ भन्ने भयो। अहिले त त्यो पनि फाइदा भएन, के हुन्छ के हुन्छ अन्यल भयो इत्यादि कारणले। अनि चीन र इन्डियालाई चाहिँ नेपालमा स्थायित्व भयो भने उनीहरूलाई असर पर्छ। भावी दिनमा अब अमेरिका र अमेरिकालाई नेटो राष्ट्रहरूले पनि साथ दिन्छन्। आफ्नो प्रभुत्व इन्डियामा कसरी बढाउने अब, ताकि चिनिया पक्ष विरुद्ध केही गर्न सकियोस्, इन्डियामा जे पनि इन्स्टेबल ल्याउने। नेपालमा जस्तै सरकार थायी भयो वा राजनीतिक स्थायित्व आयो भने इन्डियालाई नोक्सान हुन्छ भन्ने एउटा पक्ष छ त्यहाँ। त्यस्तै पश्चिमाहरूले पनि इन्डिया सधैँ अब अनिश्चितताले नै गाँजियोस् इन्डिया भन्ने छ। त्यसैले उनीहरूले खेल्छन् इन्डिया विरुद्ध, जतिसुकै राम्रो सम्पर्क देखिए पनि ऊ ट्रेडको कुरा भइरहेको हुन्छ, ट्यारिफ बढाउने घटाउने कुरा भए छ इन्डियासँग पनि। रुससित किन तेल लिएको भनेर कहिले बस ठुलो उठाउने कहिले मौन बस्ने ट्रम्पको पोलिसी छ इन्डिया विरुद्ध। यो किनभने त्यहाँ अस्थिरता ल्याउनु पर्यो भने चलाइहाल्ने। जस्तै इन्डियाले पनि नेपालमा चाह्यो भने अस्थिरता ल्याउन सक्छ, एउटा न एउटा दललाई एउटा मुद्दा उठाइन्छ, एउटा उठाउनु पर्यो भने आजै भनिदिन्छन्, केही गाह्रै छैन। हाम्रो उखुको पैसै पाएनौँ हामीले, क्या हो यो भनेर उठाइदिन्छ। तराईबाट त्यत्रो चिनी मिलहरूबाट यहाँ पैसा पाएनौँ, केही पनि पाएनौँ भन्छ, त्यसले उग्र रूप लिन्छ, त्यसैले लिन्छ। यो उदाहरण मात्र दिए हो, यो गराउनु छ भने त्यसमा चाहिँ इन्डियाको खेल ठुलो हुनसक्छ, त्यो डर नेपाललाई प्रयोग हुन्छ। अब त्यस्तै पश्चिमाहरूले पनि इन्डिया विरुद्ध गर्छन् भन्ने भयो। पछिल्लो पटक यो हामीले बिर्सिनै हुन्न, पाकिस्तान भन्यो कि ए त्यहाँ त मिलिट्रीको शासन हो, इलेक्टेड गभर्मेन्ट भयो भने पनि जुन बेला पनि अपदस्थ गर्न सक्छ इत्यादि भन्ने एउटा भाष्य प्रयोग भएको छ। कतिपय अवसरमा भए पनि हो, नभए होइन इत्यादि कारण हुँदा हुँदै पनि त्यस्तो भन्छन् अरूले, भन्दा भन्दै पनि उहाँ 3 महिना पनि भएको छैन, व्हाइट हाउसमा एक्सक्लुजिभ लन्च एन्ड मिटिङ पाकिस्तानको आर्मी प्रमुखसँग लन्च एन्ड मिटिङ राखे, सबलाई चाहिँ सोसियल मिडियामा राखेर प्रचार पनि गरे। त्यो इन्डियालाई ललकारे हो, त्यो चाहिँ उसलाई ब्यालेन्समा राख्नलाई, इन्डियालाई पुरा फाल्न सक्दैन, उसले नकार्न सक्दैन, त्यत्रो ठुलो इकोनोमी छ इन्डियाको पनि, उसले त्यो गरेको हो। त्यसपछि त्यही अवसरमा पत्रकार सम्मेलन गर्न दिए ती नै अमेरिकी पक्षले आयोजना गर्थे है। आयोजना गर्दाखेरि पत्रकारहरू धेरै ठुल्ठुला त्यहाँ सञ्चार माध्यमका प्रतिनिधिहरू आएको थिए। त्यहाँ आउँदाखेरि अनि इन्डियासित युद्ध तिमीहरूको अस्ति नै भयो, फेरि रोकियो, फेरि हुने के अवस्था छ, हुनसक्छ, इन्डियाले त यस्तो यस्तो भनेको छ भन्दाखेरि त्यो आर्मी चिफले के भने त अबको युद्ध पूर्वबाट हुन्छ भनेको छ। पूर्व भनेको नर्थ इस्ट इन्डियाबाट हुन्छ भने हो। र मैले त तपाईँहरूलाई 4-5 वर्ष अगाडिदेखि नै नर्थ इस्ट कमजोरी पक्ष हो उनीहरूको, यो इन्डियाको भन्दै आएको। अहिले त गत 3 महिना यता त नर्थ इस्ट भने छन्, अरूले पनि भनेका छन्, बाहिरकाले पनि टिप्पणी गर्न थालेका छन्, पश्चिमाहरूले पनि। बङ्गलादेशका मिडियाले त सधैँ हाले हालै छ, अहिले यहाँ 1.5 वर्ष भइसक्यो राखे राखै छ। अब त्यसमा अबको पूर्वबाट सुरु हुन्छ भन्दाखेरि बङ्गलादेश हामीसित मिल्यो भने हो। बङ्गलादेशको मिलिट्री लेभलमा आर्मी चिफहरूको यहाँ भिजिट एक्सचेन्ज भएको छ। बङ्गलादेशको एउटा टापुमा उहाँ चिनिया पक्ष आएर मर्मत गर्ने इत्यादि नाम राखेका छ, पाकिस्तानी असिस्टेन्ट्स पनि ल्याएका छन्। त्यस कारणले मिलिटरी कोअपरेसन बढ्दो छ बङ्गलादेश र पाकिस्तान। जबकि झन्डै 55 वर्ष 54 वर्ष अघि बङ्गलादेश पूर्वी पाकिस्तान थियो, अब त्यो टुक्रियो, स्वतन्त्र राष्ट्र बन्यो। त्यसपछि त्यस्तो खालको मिलिट्री कोअपरेसन कहिल्यै थिएन।
अहिले अकस्मात 50 वर्षपछि बङ्गलादेश स्वतन्त्र भएको 50 वर्षपछि मात्र मिलिट्री कोअपरेसन भयो। त्यसमाथि बङ्गलादेश राष्ट्रपिता भनेर पहिला भनिँदै आएकोमा 50 वर्षपछि शेख मुजिबुर रहमानको नाममा एनिभर्सरी मनाउने, बिदा दिने चलन थियो, पोहोर सालदेखि रोकियो, राष्ट्रपिता भन्न छोडे। त्यति मात्र होइन, जिन्नाको डेथ एनिभर्सरीमा चाहिँ त्यहाँ कार्यक्रमहरू गर्यो बङ्गलादेशमा, पाकिस्तानको राष्ट्रपिता गर्यो भनेपछि माहौल अहिले फरक भयो। यो त छोटकरीमा मात्र भन्ने, यो कुरा नयाँ दिल्लीले नि बुझिया छ इत्यादि कारणले अब अस्थिरता हुन्छ। कमसेकम हाम्रा छिमेकी राष्ट्रहरू, विशेष त दक्षिण एसियाका राष्ट्रहरूमै हामीले चाहिँ अलि सन्तुलन ल्याउनुपर्छ। पहिलाको नीति अपनाउनु हुन्न भन्ने चिनको पनि छ, इन्डियाको पनि भयो। अनि इन्डियाको चाहिँ ऊ स्वतन्त्र भएको अहिले झन्डै 80 वर्ष हुन लाग्यो, झन्डै झन्डै 77-78 वर्ष भयो। अब त्यो बेलादेखि अहिलेसम्ममा छिमेकी राष्ट्रहरूसँग एकमुष्ट रूपमा नराम्रो सम्बन्ध भएको कहिले थिएन। कहिले पाकिस्तानसित नराम्रो हुन्थ्यो, कहिले श्रीलङ्कासित नराम्रो हुन्थ्यो, कहिले नेपालसित हुन्थ्यो। अहिले सबैसित नराम्रो छ, सबैसित। अनि नेपालसित चाहिँ छ कि छैन नराम्रो भन्दाखेरि इन्डियाका कर्मचारीहरू, त्यहाँका विज्ञहरू भनिनेहरू, उनीहरूले कैयौँ नेपाली टोलीहरूलाई र मिडियामा उनीहरूले बोल्दा ओर्दा पनि नेपाल चाहिँ प्रो चाइनिज भयो भन्छन् उनीहरूले। भने कोही चाहिँ नेपाल हामीले गुमायौँ, हाम्रै नीति ठिक भएन भनी पनि छन् पछिल्लो समयमा। इत्यादि कारणले इन्डियाले चाहिँ आफ्नो पोलिसी रिभ्यू गर्नुपर्ने अवस्था आयो। चीनले पनि पहिलेदेखि त सी जिनपिङले त मोदी प्रधानमन्त्री भएको पहिलो वर्ष नै नेपालमा चाहिँ स्थायी सरकार आउँदै आउँदैन, त्यहाँ चाहिँ एउटा स्थायित्व दिने संस्थै चाहिन्छ, त्यसमा चाहिँ राज संस्था भयो भने हुनसक्छ, तिमीलाई पनि राम्रो हामीलाई पनि राम्रो, यो छिमेकी राष्ट्रमा अरूले खेल्न नपाउन्, पश्चिमाले हामी विरुद्ध जान्छन्, तर हामी विरुद्ध जाँदा जाँदै उनीहरूले धर्म परिवर्तनको नाममा बोर्डर एरियामा बढी एक्टिभ हुन्छन्, त्यहाँका मिलिटेन्टलाई पनि प्रयोग गर्छन् भनेर भने हो उनले। अनि त्यो बोर्डर एरियामा बस्छ र खुला सीमा चाहिँ अमेरिकाको लागि पनि हुन्छ, पैसा खोलो बगाइन्छ, नेपालीलाई नै प्रयोग गर्छ, उसका सन्तानहरूलाई उहाँ ग्रिन कार्ड मात्र होइन नागरिकतै दिन्छ अमेरिकामा, उसलाई पनि यहाँ काम सकेपछि तँलाई उहीँ बोलाउला भन्छ, अनि उसैको लागि काम गर्छ, उसैको एजेन्ट बन्छ भने नेपाली अनुहारमा उसैलाई दिन्छ। कतिलाई चाहिँ उहाँ युपी बिहारबाट, झारखण्डबाट, वेस्ट बेङ्गालबाट यता ल्याइदिन्छ, बिहा गराइन्छ, ज्वाइँ साहेबले जग्गामा नै दिइहाल्छ, जग्गेमा नै नागरिकता दिने व्यवस्था ल्याएको छ, त्यहीँ ल्याउँछ, ऊ नेपाली बन्छ, खुला सीमा छ, ऊ त काम गर्छ, उसैको लागि गर्छ, त्यसरी प्रयोग गर्छ। त्यसपछि डाइरेक्टली नक्सलाइटलाई प्रयोग गर्ने विभिन्न विद्रोही समूहहरू छन् त्यहाँ नर्थ इस्टमा 7वटा राष्ट्रमा राज्यमा, अब त्यहाँ पनि प्रयोग गर्छ भन्ने भएपछि त्यहाँ घैँटामा घाम यसपटक लागेको छ। त्यो लाग्दाखेरि उनीहरूले देउबासित कुरा गरे पनि नगरे पनि कन्सेन्सस यतातिर गएको छ। त्यसै सन्दर्भमा अहिले खड्गप्रसाद ओलीकै बाहुल्यता छ एमालेमा, अरू व्यक्तिहरू उनीहरूले डाइरेक्टली पाएका छैनन्। अलिअलि विद्यादेवी भण्डारी निकटका केही व्यक्तिहरूसित घुमाउरो पाराले अलि तल्लो तहका, तल्लो भन्दाखेरि चाहिँ तल्लो भन्न खोजे होइन, अलि जुनियर लेभलका प्रतिनिधिहरूले केही कुरा त्यहाँ उप्काएको जस्तो सुनिन्छ विद्यादेवी भण्डारीपट्टि। तर एमालेलाई पछि उनीहरू यतातिर मिलिहाल्छन्, यसमा उनीहरूले साथ दिन्छन्। पहिला चाहिँ भरपर्दो कङ्ग्रेस भन्ने हिसाब गरे उनीहरूले। इन्डियाले पनि कङ्ग्रेसमा निकै प्रभाव हाम्रो छ भन्ने इन्डिया ढुक्क छ। पश्चिमाहरू चाहिँ त्यहाँ नेपाली कङ्ग्रेसभित्रका बुद्धिजीवी भनाउँदाहरू अथवा भनिनेहरू भनौँ, भनाउँदा पनि नभनौँ, भनिनेहरू र शेरबहादुर देउवा र उनको लबी, उनका कोटेरीहरू अमेरिकी प्रभावमा उनीहरू पुरा छन्। अनि उनीहरूलाई भन्यो भने यो काम बन्छ, उनीहरूले पनि साथ दियो भने यहाँ चाहिँ यो व्यवस्थाबाट अब चाहिँ हुँदैन, खैरियत हुँदैन पश्चिमालाई, इन्डियालाई पनि हुँदैन भन्ने भयो, चीनलाई पनि हुँदैन भन्ने भएपछि अब के गर्ने त भन्दाखेरि राज संस्था भने। अब यो राज संस्था भन्नेमा कसरी भने, मन गणन्तीको कुरा होइन, मन नपर्ने त कहाँ कुरा गर्यो, यही कुरा भन्छ, कुरै यही हो। दुर्गा प्रसाईलाई किन लगे त?
उहाँ 24 गते पछि आर्मी हेडक्वार्टर्समा त्यसै लान्छन् दुर्गा प्रसाईलाई स्टेक होल्डर हो भनेर, अनि रातारात विचार आएर कुनै पनि हालतमा नेपाली सेनाले त्यसो गरेकै होइन थियो। यसो विचार आयो सेना प्रमुखले ल अब आज यसो गर्ने भनेर लहरको रूपमा त कुनै हालतमा गरे होइन। त्यो पनि योजनाबद्ध किसिमले, योजनाबद्ध भन्दाखेरि उनले लिनपर्ने सर सल्लाह सुझाव त्यो सबै लिएर मात्र दुर्गा प्रसाईलाई त्यहाँ बसालेर सोसियल मिडियामा प्रचार गर्न दिइएको हो। हामीले यो बुझौँ। त्यसपछि त्योभन्दा ठुलो प्रमाण चाहिँ माधव कुमार नेपालले राजाको पुनर्बहाली गर्ने कि विकल्पको रूपमा यस्तो अस्थिरता छ भनेर कुरा भएको भनेर उनले पुष्टि गरे र आजसम्म अहिले उहाँ 1.5 महिना हुन लागिसक्यो, अहिलेसम्म त्यसको 1 महिना नाग्यो, होइन भनेकै छैनन्। नत्र त्यहाँ कुरा कसैले यो हो कि भनेर गरे हो, त्यसरी मैले भने होइन भनेर आजसम्म भन्न सकेका छैनन् उनले। यो देखियो त इत्यादि कुराले र ठुला दलका ठुला नेताहरूले खड्ग ओलीले सहित खोइ कसरी आउँछ हेरौँ त, अहिले त त्यहाँ बालाजुमाथि राखेका छौँ, भोलि त यहाँ सीमापारी पठाइन्छौँ भनेर त हुँकार गरी भइहाल्छ नि, गर्न सकेका छैनन्। भनेपछि उनले पनि केही कुरा बुझ्या होला। उनलाई खड्गप्रसाद ओलीले, शेरबहादुर देउवाले प्रशस्त बुझिसकेका छन्। पहिला उनी निकै फुर्किन्थे, निकै नै उनीहरूको यहाँका दरबारिया निकटका मान्छेहरूको रिसेप्सन कहाँ कहाँ जाँदा उनको ससुराली त अब राणा खलक भए इत्यादि जाँदाखेरि चाहिँ बम्किन्थे, अनेक किसिमको कुरा गर्थे, टाइम टाइममा मलाई चाहिँ अक्षम भन्ने भनेर उनले गुनासो गर्थे। पछिल्लो समयमा उनले यसमा टिप्पणी गरेका छैनन्। अब रियलाइजेसन भयो होला, त्यसै त नहुने रहेछ भन्ने होला। अनि आजीवन उहाँ 5 दशकभन्दा बढीको राजनीति, झन्डै 6 दशकको राजनीति गयो, स्टुडेन्ट लाइफको राजनीतिदेखि गयो रातारात, बेइज्जत पनि भयो, नोट भेटे इत्यादि भेटे भन्ने भयो। कमसेकम यसलाई साम्य पार्नलाई यो संस्था आयो भने बाँकी त इलेक्ट्रोल गभर्मेन्ट हुन्छ क्या अरे, चुनावबाट आउने सरकार, अब 47 सालको संविधानले जे जे अधिकार दिएको छ त्यो त कायमै हुनु पर्यो नि। राजावादीले त्यो हुनु होइन भन्नै सक्दैन। खालि सुरुमा चाहिँ छानबिन चाहिँ हुनुपर्छ, कसले भ्रष्टाचार गरेका छन् 46 सालदेखि यता भन्ने। खड्गप्रसाद ओली चाहिँ सबभन्दा बढी डढा जस्तो देखियो, किन 7 सालदेखि गरौँ भनेर, 7 सालदेखि के नाप्ने, कसैले पनि सक्दैन गर्नलाई चाहिँ। गर्न त उहाँ 1846देखि जङ्गबहादुरकै पालादेखि गरे नि हो नि, त्यस्तो कुरा गरेर त भएन नि। एउटा सीमा त सीमा हुन्छ, त्यो सीमामा गर्दा सबले 46 साल भनेको छ, सक्छौ भने गर, पञ्चायतकालको गर, केही आपत छैन। तर यो चाहिँ भेटिन सक्छ बढी सम्भावना, यहाँबाट सुरु गर, गर्न त जुन सालदेखि गरे नि हुन्छ। त्योभन्दा अगाडिदेखिको जहाँ जग्गा खाइरहेछन्, त्रिभुवन विश्वविद्यालयको जग्गा के के हो भन्ने त सुन्यो नि त। यो त पञ्चायतकालदेखि नै अलिअलि अलिअलि अरूले मिच्दै गयो, 46 सालपछि त भरभर्ती नै गयो इत्यादि भएकोले शेरबहादुर देउवा र उनकी पत्नीको सिङ्गापुर भ्रमण महत्त्वपूर्ण छ भन्ठान्छु। तर त्यो भए पनि नभए पनि यहाँ चाहिँ दिनरात राज संस्थाको पुनर्बहाली हुन सक्छ कि सक्दैन, कुन शर्तमा कुन हिसाबमा भन्ने चाहिँ निर्मल निवास निकटका व्यक्तिहरू पनि छन् जस्तो छ। दलका प्रतिनिधिहरूले पनि कुरा गरिरहेछन्, सरकारी निकायका प्रतिनिधिहरूले पनि कुरा गरिरहेछन्, सुरक्षा कर्मीहरूमा अलि उच्च पदका अधिकारीहरूलाई पनि जानकारी छ, सायद उनीहरूको सहभागिता पनि होला। सायद पनि किन भनौँ, उनीहरूलाई कुनै न कुनै चरणमा उनीहरू इन्भल्भ छन् भन्ने छ मलाई, कुनै न कुनै रूपमा। त परिप्रेक्ष्य चाहिँ यो छ। यी इत्यादि सन्दर्भमा परिवर्तन चाहिँ अपरिहार्य नै देखिसक्यो।
नेपालको अबको राजनीति अथवा अहिलेको संविधान व्यवस्था राख्ने कि नराख्ने सन्दर्भमा बाह्य शक्तिको चाहना के हुन्छ त्यही अनुसारले नै अगाडि बढ्छ भन्ने खालको चर्चा भइरहँदाखेरि अहिले जसरी एउटा त देउवाको सिङ्गापुर भ्रमण र नेपालभित्रको घटनाक्रमहरू हेर्ने हो भने संसद पुनर्बहालीको लागि रिटको सुनवाई भइराखेको छ, त्यसको निमित्त आन्दोलन पनि गर्ने भनेर भनिरहेका छन्। सँगसँगै फेरि यो अहिलेको अन्तरिम सरकार यो प्रायोजित सरकार नै भयो, खास केही पनि उपलब्धि भएन, यसलाई पनि हामीले फाल्नुपर्छ भनेर आन्दोलन गर्ने त्यो पनि भनिरहेका छन्। यी घटनाहरूमा चाहिँ ती शक्तिहरूको संलग्नता, चासो अथवा के चाहन्छन् उनीहरू?
नेपालमा परिवर्तन नभइन्जेल नभइकन स्थायित्व आउँदैन र यो जम्मै गाली गलौज आलोचना जहाँ जहाँबाट आउँछ जो जम्मै विदेशी शक्तिहरूतिर जान्छ भन्ने छ। विशेष त अहिले पछिल्लो समयमा अमेरिका र इन्डिया हो। पहिला पहिला चाहिँ युरोपियन युनियन इत्यादि भन्ने थियो, अहिले चाहिँ अमेरिका र इन्डियामा छ। र यता उनीहरूले खोजे अनुसारको काम पनि नहुने, बदनाम मात्र हुने भए उनीहरू। इन्डियाको त आफ्नै सुरक्षाको समस्या आउँछ, नेपालमा यो अस्थिरता आइरह्यो भने उनीहरूका टिप्पणीकारहरूले हिजै मात्र पनि भनेका थिए, दुईजना राम्रै नाम चलेकाले नेपालको कारणले भारतलाई अप्ठ्यारो पर्ने भयो, त्यहाँ अस्थिरता आएपछि त्यसले चाहिँ प्रेरणा स्वरूप अरू युवालाई घचघच्याउने भयो भनेर आइरहेछ त्यहाँ नेपालमै। अनि त्यहाँ त्यो उल्लेख नगरेको चाहिँ के भने नेपालले त यसो गर्यो, नेपाली युवाले भन्ने त राखेको छ, नेपालले त हामी के हेरेर बसिरह, यत्रो विशाल भारत भन्ने हामी चाहिँ भन्ने छ उनीहरूलाई। त्यसकारण उनीहरू त्रसित मनस्थितिमा छन्, नरेन्द्र मोदीहरू पनि त्यही मनस्थितिमा छन्। यो कसरी भनिस् भने पनि त्यहाँका ठुला मिडियाहरूमा आएका विभिन्न लेखहरू, टिप्पणीहरू र ठुला टेलिभिजनहरूमा अलि गनिने विज्ञहरूको टिप्पणीहरू हेर्दाखेरि यो देखिया छ र नेपाललाई चाहिँ हिन्दू राष्ट्र भन्न हटाउनु नै गलत भयो भनेर विज्ञहरूले नि भन्न थालेका छन्। त्यो आरएसएसले भनेर मात्र होइन, आरएसएसका एउटा पक्षले त पहिलेदेखि भनिरहेको हो। इत्यादि आएपछि हाम्रो भएको उपलब्धि पनि जाने भयो, बदनामी मात्र हुने भयो भनेर पश्चिमाहरू चाहिँ हच्केकै हुन्छन्। तर उनीहरूले रोक्न सक्दैनन् र आन्दोलन ढिला कि चाँडो उनीहरूको नजरमा है, मेरो त चाँडो हुन्छ भन्ने छ मेरो निष्कर्ष त, ढिला कि चाँडो हुन्छ र बिना राज संस्था नेपालमा स्थायित्व आउँदैन, बरु नयाँ नयाँ किसिमको उग्र रूप लिन सक्छ। र म आफै भन्छु, अहिले यो किसिमको आन्दोलन आएन भने उग्र रूप चाहिँ के हुन्छ भने त्यो बेलामा हुनसक्छ राज संस्थाको मुद्दा पनि त्यागेर सिर्फ राष्ट्रप्रेमी देशभक्तहरू मात्र लागेर राष्ट्रियता मात्र नम्बर 1 मुद्दा अगाडि सार्ने। त्यो अगाडि सारेपछि दायाँ बायाँ हुँदैन, त्यसले इन्डियाले ठुलो मोल चुकाउनु पर्ने हुन्छ। पश्चिमाहरू त ढिम्किनै पाउँदैनन्। किन ढिम्किन पाउँदैनन् भने राष्ट्रको लागि त 10 वर्ष भने केही पनि होइन। नेपालकै बोर्डर नजिकबाट उत्तरपट्टि रेल गइसक्यो, सङ्घाईबाट इरानसम्म उहाँ 10,000 किलोमिटरको रेलवे ट्र्याक राखेर एक तिहाईभन्दा बढी समय सी रुटबाट जानुभन्दा यताबाट नजिक हुने भयो, कस्ट इफेक्टिभ हुने भयो भनेर भइसक्यो। अब नेपालबाट तान्ने मात्र हो, तार घर अगाडिबाट गएको छ, त्यहाँबाट तानेर घरमा बिजुली ल्याउने जस्तै यहाँबाट पनि बनाउँछन् रेलवे। त्यो बेलामा त्यो अप्सन हुने बित्तिकै चिनसित लिङ्क बढ्छ र देशभक्तहरू त्यहाँ लाग्ने भएपछि उनीहरू मात्र आयो भने इन्डियाले चुकाउनु पर्ने भने यो आम नेपालीले नरुचाएको खुला सीमा, यसमा इन्डियालाई बढी फाइदा भयो भनेर इन्डियाले चाहिँ राख्नु खोज्ने हो, त्यो त आम नेपालीलाई होइन त्यो चाहिँ। अनि त्यो बन्द गरिदिन्छ। त्यो बन्द गरेपछि के गर्छ जस्तो भने पनि पहिलाको जस्तो होइन। भू राजनीति त जहिले पनि हुन्छ, भू पनि हुन्छ, राजनीति पनि हुन्छ। तर अहिले पूर्वाधारको कारणले उत्तरबाट पश्चिम एसिया, वेस्ट एसिया, उहाँ इरान, साउदी अरेबिया सुरुमा त यिनीहरू नै भनौँ न, त्यो एरियामा गल्फ राष्ट्रहरूमा हाम्रा सामानहरू अनि लो भोल्युम हाई भ्याल्युका सामानहरू प्लेनबाट जान्छन्। अनि अर्को रेलबाट जाने चाहिँ यहाँको लसुन पनि जान सक्छ, तरकारी पनि जान सक्छ। कोअपरेसन बढ्यो भने त, कोअपरेसन एकदम बढ्यो भने चिनियाहरूसित उहाँ एग्रिकल्चरमा उनीहरूलाई ठेक्का दिन्छन्, यहाँ यति वर्षमा यति गर्यो भन्छन्, यही सामान लिएर त्यो त हुक राख्ने जस्तै बिजुलीको कुरा गरेँ नि, यहाँको रेलवे उसले बनाइन्छ जान्छ, उसले के स्टेक हेर्छ त पश्चिमाहरूले नेपाल प्रयोग नगरून्, नेपाल टेरिटोरी, त्यसलाई हामी ग्यारेन्टी गर्ने, ढिम्की नै नदिने, बाँकी हामी त स्वतन्त्र राष्ट्र भएर बस्ने होइन। मानिलिउँ नर्थ कोरियाले न्युक्लियर वेपन बनाउने भयो भने युएनमा चाहिँ तिमीले सपोर्ट गरेर चिनले भन्यो भने हामी सपोर्ट नगर्ने, दुईवटा चीन भन्यो भने हामी नमान्ने, फेरि त्यो पनि एउटै चीन भन्छौँ, हामी स्वतन्त्रै रहने। तर राष्ट्रियता चाहिँ मूल मुद्दा हो, अरू त्यसपछिका हुन्छन् भन्ने। अहिले नै भयो भने राज संस्था सहितको हो र म आफै चाहिँ स्मुथली हामी अगाडि बढ्ने हो भने राज संस्था सहितको प्रजातन्त्र ल्याउने हो।
र अगाडि बढ्ने हो र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो। यो दुईटा मुद्दा अगाडि सार्यो भने हुन्छ, नत्र जेनजीबाट त गइसक्यो, अर्को आन्दोलन गर्यो भने एउटा, नत्र गइसक्यो, हामी त मन्त्री बन्न सक्दैनौँ, केही सक्दैनौँ भनेर यिनीहरूले भने, प्रधानमन्त्रीको त कुरै छोडौँ, उमेर पनि पुग्दैन, यो पनि पुग्दैन, बरु बालेनले गर्दै हुन्थ्यो भने बालेनले जसलाई टिका लगायो उनीहरूलाई ताली बजाएर बसे भातै हो। अहिले जेनजीको प्रतिनिधित्व भनेर गर्ने भनेर एउटा मन्त्रीलाई के भने खेलकुदको दिएको थिएँ। मालदा यिनीहरू के गृह चलाउन सक्दैनन्, अर्थ मन्त्रालय चलाउन सक्दैनन्, जात फाल्ने किन, बरु हामी बाहिरबाटै बस्छौँ। सरकारको संयन्त्र बना होइन बेला कोलिसन गभर्मेन्टको सधैँ बनाउँछन् नि त, संयन्त्र एउटा बनाए भइहाल्यो नि, जेनजी त्यही संयन्त्रमा बस्ने, प्रधानमन्त्रीलाई त्यहीँ राख्ने, त्यहीँ राखराख्ती पार्ने, किन खानु पर्यो मन्त्री? होइन भने खाऊ न अलिक गतिलो मन्त्रालयहरू जहाँबाट कारवाही गर्न सक्छौँ। होइन, अहिलेको गृहमन्त्रीले राम्रै काम गरिरहेछन् भन्यो भने ओके, त्यसपछि उनीहरूले यतिलाई सन्तोष मानेर छन्, त्यो पनि स्पष्ट रूपमा भनी हुन्छ। गृहमन्त्रीले ठिक काम गरेका छन् भनेर उनीहरूले त्यो पनि एउटा सन्देश जान्छ नि, जेनजीलाई त चित्त बुझाएर छ है, हामी पनि चित्त बुझाउँ भने नि भयो, वा हुँदैन यो भने पनि भयो। किनभने मुद्दा अगाडि सार्ने एउटा कुरा हो, सुरुमा आन्दोलन गर्दा अगाडि आउने एउटा हो, अनि जेनजीले जे जे पनि आम नेपालीले सधैँ त्यही ताली बजाउनुपर्छ भन्ने चाहिँ होइन। यो चाहिँ एउटा प्रधानमन्त्री दिन नसक्ने अनि अहिले चित्त नबुझाउने घुर्की लाउने, गृहमन्त्रीले गरेन भने घुर्की लाएर हुन्छ र, यस्तो छ।
अहिले ठ्याक्कै देशको राजनीति कुन बाटोमा जान्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गरिरहँदाखेरि केपी शर्मा ओली एमालेको तयारी चाहिँ उनीहरूको प्रस्ताव कस्तो देखिन्छ भने संसद पुनर्बहाली गर्ने, सर्वदलीय सरकार बनाउने र चुनाव फागुन 21 मै गराउने। यतातिर पुष्पकमल, माधव कुमार नेपालहरू एक ठाउँमा उभिएका छन्, पार्टी एकता गर्ने तयारी गरिरहेका छन्। भन्नुको अर्थ यो बाटोमा जान सक्ने सम्भावना, उनीहरूको तयारीको सङ्केत चाहिँ कस्तो देखिन्छ?
मलाई चाहिँ अति गाह्रो छ भन्ने लाग्छ। उनीहरूले त न्यु खोज्या हो, उनीहरूले चाहिँ स्थिति सामान्य छ, उनीहरूकै सरकार हुँदाखेरि जसरी चुनाव प्रक्रिया अगाडि बढ्थ्यो त्यही होस् भन्ने छ उनीहरूलाई, ताकि उनीहरूलाई ठुलो एडभान्टेज होस् भन्ने, चलखेल उनीहरूले आराम साथ गर्न सक्यो, सरकार पक्षबाट फुल रेकग्निसन व्यवहारमै हावभावले नै भन्ने खोजेको, नत्र भने त त्यहाँ जाँदा ठाउँ ठाउँमा नेताहरू विरुद्ध त त्यहाँ आवाज उठ्छ, शेरबहादुर देउवा गए पनि उठ्छ, खड्ग ओली गए पनि उठ्छ, त्यहाँ चाहिँ विरोधको आवाज आउँछ भन्ने छ, डर छ। यिनीहरूलाई के छ भने सङ्गठनको हिसाबले सबैभन्दा सशक्त चाहिँ एमाले नै हो। उनीहरूका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसको भन्दा बढी सशक्त छन्। माओवादीका त छितरबितर भइसके, सङ्ख्या पनि कम छ, उनीहरूले त्यही एडभान्टेज लिन खोज्या हो। अनि त्यो समय बाई गर्ने अनि नर्माल्सी कम्प्लिट सबलाई आयो भने त होइन, घुमाए कि फेरि कि लार्जेस्ट पार्टी हुन्छ कि सेकेन्ड लार्जेस्ट पार्टी एमाले हुन्छ भन्ने मेसेज आम जनतामा गयो भने मान्छे अन्ततिर पछाडि फर्किसकेका भए पनि एमालेतिर आउँछन् भन्ने उनीहरूको आशा होला। तर अब चुनाव त अरूले पनि गर्ने, एमाले नै हुन्छ, के नेपाली कङ्ग्रेसले पहिला हुन्छ भने के भने पछि गर्ने भनेर हुन्छ भन्नेमै गएका छन्। धेरैले टिप्पणीकारहरूले म सहितले चाहिँ चुनाव चाहिँ हुने लक्षण देखिँदै देखिँदैन भन्या हो। यसले के देखाउँछ भने उनीहरू सिर्फ हामी नर्मल अवस्था नर्मल छ, हाम्रो पकड उत्तिकै छ भन्ने मेसेज दिन खोज्या मात्र हो। यदि भिड्ने नै लाग्यो भने जेनजी वालाहरू आउँछन्, उनीहरूलाई मुद्दा पनि एकदम ताजै मुद्दा पाउँछन्, फेरि फ्रेस ताजा मुद्दा पाउँछन्। यो बेलामा चाहिँ अकल्पनीय नोक्सानी हुन्छ नेपालीलाई, अकल्पनीय, 23-24 गतेको भन्दा अकल्पनीय हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ मैले निकै विश्वासका साथ भने हो, यो चाहिँ है साधारण अनुमान मात्र होइन। त्यस्तो नहोस्, हामीले त त्यही खोज्नुपर्छ। अहिले चाहिँ जेनजी अब भुल भुलाइमा पर्यो मुद्दा, अब कागले बच्चाको हातबाट खानेकुरो चोरेर लगाए जस्तै भयो। अहिले त हेरे के न के कहाँ गयो जेनजी जस्तो भयो। तैपनि सहानुभूति आम जनताको जेनजीप्रति छ। अब उनीहरू पनि अलिक सङ्गठित भएर अगाडि गए अनि रेखा पनि राम्ररी कोर्नु पर्यो। कहिले दल दर्ता गर्ने त्यसपछि चुनाव चाहिँ लड्ने होइन भन्ने के भने आफ्नै सरकारले चुनाव आयोजना गर्दैछ होइन र, तयारी गर्दैछ नि त आफ्नै सरकारले, उनीहरूकै सरकार हो यो। बालेनलाई भने बालेनले टिका लगाएर सुशीला कार्कीलाई दिया हो, हामीले बुझ्दा त यसरी हो नि त, होइन? अब यो कारणले उनीहरूलाई चित्त बुझ्ला नबुझ्ला र यो नेताहरूले चाहिँ चुनावतिर मात्र ध्यान गयो भने छानबिन नहोस्, छानबिन त्यहाँ हुन लाग्यो भने कहाँबाट हुन्छ, कहिले गौरीबहादुर कार्कीको अध्यक्षतामा हुँदैन, कहिले ऊ हुँदैन भन्थे, पहिला पहिला के गरे त? अनि यिनीहरूले दुर्गा प्रसाईका विरुद्ध छानबिनमा आयोग बनाउनु, समिति बनाउनु भन्दाखेरि त मानेन यिनीहरूले, त एकैचोटि जाक्या हो नि त। अहिले त राज्य पक्ष नै तिनकुने काण्डमा लागेको रहेछ भनेर प्रमाणित भयो। अहिले त प्रहरीहरू नै लागे भन्ने त्यहाँ व्यापक शङ्का छ अहिले त। त्यो बेलामा चाहिँ जुन किसिमको सुरु हुन पाएको छैन, जुन किसिमले त्यहाँ चाहिँ गोला बारुद प्रयोग गर्यो, गोला बारुद भने अब के के प्रयोग गर्यो त्यही भने हो, दुईजना मरेकै हुन्, टियर ग्यास कार्यक्रम सुरु हुने अगाडि नै फ्याँकेकै हो, अनि छाना छानामाथि सिभिल ड्रेसमा मान्छे कसरी पुगे भन्ने देखेकै हो, अनि 3 घन्टासम्म त्यहाँ ढुङ्गामुढा गर्दाखेरि त्यो बिल्डिङ नजिकका अरू आन्दोलनकारी विरुद्ध लाठीचार्ज नगरेकै हो इत्यादि देखिया हो नि त। अनि दुर्गा प्रसाई विरुद्ध अनेक खालको मुद्दा भए छोड्थ्यो त्यसै, पुरा राज्य लाग्दाखेरि पनि उनले त तारिकमा छुटे, हामी त तारिक त जसलाई नै राखिदिन्छ। अहिले तैँले के बोले यहाँ आउनुहोस् त भनेर मलाई यहाँ लगेर स्वागत नेपाललाई बोलाए जस्तै मलाई नि बोलाएर लगिदिन सक्छ त्यो चाहिँ। त्यस कारणले उनीहरूले नर्माल्सी खोज्या हो र छानबिन नभए वातावरणै बनाएन भन्ने, छानबिन किन गरेको भन्ने, अनि रिट त्यहाँ हाल्दैमा हुन्छ भन्ने, त्यहाँ त झोले वकिलहरू त सबैमा छ। 12 चरणको चुनाव त दलहरूका नेताहरूले छानेर ल यसपालि यसलाई सहयोग गर्ने भनेपछि कालकोट लाउनेहरू प्रगतिशील हुन् कि प्रजातान्त्रिक हुन् कि राष्ट्रवादी हुन् कि बा क्रान्तिकारी हुन्, उनीहरू त्यही निर्देशित वकिलहरू भएर चुनाव लड्ने मुलुक हो यो। पत्रकारहरू पनि त्यसै गर्ने हो, संस्थानहरूमा पनि त्यसै गर्ने हो, हरेक निकायमा त्यसो भएर त यो व्यवस्था हुँदैन भनेको हो। त्यसैले उनले एउटा राखे, उनीहरूको तर्फबाट एउटा प्रयास हो, त्यो प्रयास सफल होला जस्तो मलाई लाग्दैन। वातावरण बनाउनलाई पहिला कुरो छानबिन गर्नै पर्छ यो। अनि यदि यस्तो अवस्थामा आम नेपालीले छानबिन गर्नुपर्छ भन्दाखेरि अख्तियार अगाडि नबढ्ने, अख्तियारमा झोलेहरू राख्ने, टिकेहरू भागबन्डा गरेर राख्ने, यो त सबै नेपालीले बुझ्या हो नि त। अनि उसले कुनै मुद्दा मुल्तवीमा राख्ने, कुनै मुद्दा अगाडि नबढाउने, प्रमाण भेटिसकेका छैन भन्ने, त्यस्तो बेलामा यो व्यवस्था फाल्नु परेन, फाल्नै पर्यो। यिनीहरूले नै काम गर्दै अब यो व्यवस्था किन फाल्नु पर्थ्यो? कुनै हाल्न पर्दैन थियो। यिनीहरूले नगरेको कारणले फाल्नु पर्यो। भ्रष्टाचार गर्दै हुँदै नहुने, गर्यो कि यो चाहिँ राजनैतिक मुद्दा हो, यसरी लाग्यो प्रतिशोधको कि जसलाई पनि प्रतिशोध भनिदिने, भोलि मलाई थुन्यो भने प्रतिशोधको भनिदियो। मैले पनि यस्तो यस्तो बोलेको थिएँ ओलीको विरुद्ध, मैले त विरोधमा नबोल्या कसैको पनि छैन, जसको कमजोरी छ सबै उल्लेख गरेको छु। म जस्ता कैयौँ अरू टिप्पणीकारहरू हुन्छन्, उनीहरूले उठाएको छ, केही पऱ्यो भने यतातिर आउनुहोस् भनेर। यो साइबरको पनि ठुलो घोटाला छ भन्ने मैले देखेको छु। साइबरको चाहिँ उनीहरूले हरेक कुरा त्यहाँ बोलेर राखेको छ नि त। साइबरमा मात्र हुन्छ, अरूमा चाहिँ हुनु नहुने, अरूमा नहुने, अरूको बोरेमा उहाँ राष्ट्रपतिको प्रधानमन्त्रीको विरुद्ध भयो भने चाहिँ मुद्दा लाग्ने मुद्दा आएर देखिन्छ होइन। मूर्ति चोर मूर्ति चोर भनेर पूर्व राष्ट्राध्यक्ष राजा ज्ञानेन्द्र उनीहरूले त्यही भने होइन, हामीले त्यहाँ सुविधा दिएका छौँ भन्यो। उहाँ भूकम्पपछि त्यहाँ ध्वस्त भएपछि राजा ज्ञानेन्द्र त्यहाँ गएकै छैन, सुविधा दिया भन्ने भने होइन। त्यहाँ मूर्ति चोर भनेपछि त कोही मुद्दा त कहिले गर्दैन नि। भोलिका दिनमा ठुलो परिवर्तन भयो भने त्यो जो जो सिबिआईमा थिए त्यहाँका प्रमुखहरूलाई उभ्याएर छानबिन गरिन्छ, गर्नुपर्छ। म त सिडिओको नि गर्नुपर्छ भन्दै आएको थिएँ नि, बल्ल एउटाको आयो। म बाहिर केशर विष्टले सुनसरीमा कार्यक्रम गर्दाखेरि त्यहाँको सिडिओले कहाँ गर्ने के गर्ने अनेक बाधा अडचन खोल्न खोजेको थिएँ। उनले पनि त्यहाँ कुन कानुनले भन्यो, कहाँबाट हो, म पनि चुप लाएर बस्दिनँ भनेपछि कार्यक्रम भयो। भैरवमा पनि त्यस्तै गर्नु खोजेको थिएँ सिडिओहरूले, जम्मै झोलेहरू भए त इज्जतको कुरा भयो, अरूको लौटी बोकेर हिँड्ने पछार्नलाई, यिनीहरू त त्यस्ता हुन्। काठमाडौँको सिडिओलाई चाहिँ अरू ठुला नेता बस्नको लागि उनीहरू लाखापाखा लायो नि, यहाँको सिडिओलाई मात्र उठायो, माथिबाट आदेश नपाइकन गर्दैनन्, सबै मौखिक रूपमा जाने हुन्। अनि यहाँलाई मैले सुरुदेखि नै 26 गते नै भनेको थिएँ, रामचन्द्रलाई हटाउनुपर्छ, लेखक र उहाँ प्रधानमन्त्रीमाथि कारवाही हुनुपर्छ भनेर भने अब आफैले, अरूलाई मात्र होइन कि यिनीहरूलाई गर्नुपर्छ भन्दाखेरि अब अहिले के आयो त? अहिले आउँदाखेरि त मान्छेले त्यही मागिरहेछन्। अनि यो मुख्य सचिव मुख्य सचिव पनि झोले हुन् यिनीहरू, हट्नुपर्छ भने हो। अस्ति देखेको थिएँ मैले केही दिन अघि, यही मुख्य सचिव चाहिँ फर्मली विभिन्न प्रतिनिधिहरूलाई प्रधानमन्त्रीले औपचारिक रूपमा भेट्ने बेला यसो गरेर इन्फर्मल ड्रेसमा देखेको थिएँ मैले चाहिँ। त्यहाँ दौरा सुरुवाल आएपछि कहिले कहिले लगाएको हुन्छ, उनलाई नयाँ नियुक्ति दिनु पर्यो, शपथ ग्रहण भयो भने दौरा सुरुवाल लगाएर गएको हुन्छ। त्यहाँ चाहिँ यसो कमिज र प्यान्ट लगाएर गएको देखेको थिएँ मैले चाहिँ। ओहो भनेर पावरमा आएन जो पनि ठुलो, नत्र भने त के को ठुलो तिमीलाई, तिमी त भइरहेको बेला आजको मितिसम्म तिमी त मुख्य सचिव छौ, त त्यसरी डराएर नहिँड्ने। लाखौँ नेपाली छन्, त्यो लाखमध्ये एउटा म पनि हुँ, यसरी हिँडेको थिएँ। अब यस्तालाई पहिले हटाउनु पर्थ्यो, सरुवा गर्नु पर्थ्यो। सरुवा गर्ने त ज्ञान अनुभव चाहिन्छ। यो अहिलेका मन्त्रीहरूलाई भने कस्तो ज्ञान भने सरुवा गर्ने, प्रधानमन्त्री कार्यालयमा राख्ने, जगडा बराबरको काम गर्ने। ऊ बेलामा ध्रुव प्रधान र अच्युत कृष्ण खरेलको आइजिपीको त्यहाँ द्वन्द्व चलेकोमा रातारात लियोनमा बोलाएको थिए उनीहरूले। अनि प्रधानमन्त्री कार्यालय हो कि कुन चाहिँमा गृहमै राखे, खाइपाएको दिने त्यहीँ सारिदिने। मुख्य सचिवलाई नि त त्यही गरे भने त्यो गरेनन्। पछिल्लो समयमा चाहिँ उनले अरूलाई लिक गरेर मलाई कामै गर्न दिएनन्, मलाई बस्नु जस्तो लागेकै थिएनन् भनेर भोलिका दिनमा भनेर राख्ने। जो मुख्य सचिव पनि प्रमुख पात्रमध्ये थिए भनेर व्यापक चर्चा थियो, त्यो कुलिङ पिरियड हटाउनलाई उहाँ 60 वर्ष लाउनेमा ध्यानै आम नेपालीको ध्यान एकातिर चाहिँ उनी 60 वर्ष रिटायरमेन्ट एज राख्ने भन्नेतिर लाए, अहिलेसम्म त्यहाँ फेरि खाउँला भनेर गएका। यस्तालाई त्यहाँ राख्ने, उमेर घटाउनेलाई आर्मी चिफ बनाउने, फेरि जनरल बनाउने, मुलुक यही हो। प्रहरी प्रमुखहरू बन्ने उमेर घटाएर, नागरिकतामा ठुलो विवाद हुँदाहुँदै विभिन्न ठाउँमा राख्ने, यस्ता सरकार यस्ता दलहरू भएकोले नै यो व्यवस्था हुँदैन, यसलाई फाल्नै पर्छ भन्ने लाखौँ नेपाली, अहिले त करोडौँ नेपाली छन्, सङ्गठित नभएको अनि असङ्गठित भएपछि आन्दोलन हुँदा जे पाए हुन्छ। अनि अब सिंहदरबार जल्यो, उहाँ सर्वोच्च अदालतै जल्यो, त्यो असङ्गठित भएर आएको। सुरु सुरुमा कसलाई के कसो भने अहिले समाते। गृहमन्त्रीले के गर्यो त, अब त्यसको सार तत्त्व त के कारवाही नगर्नु भने छानी छानी गरेका छन्। पहुँचवाला जेनजी भेट्यो भने कारवाही नगर्ने, पहुँचवाला रहेछ भने कारवाही गर्ने गरे देखिन्छ अहिले चाहिँ। अहिले त्यो देखिन्छ समयलाई को कहाँ के पर्छ भनेर यही देखियो, जुन चाहिँ अन्याय हो। आन्दोलनको समयमा यस्तो भयो भने माफी हुन्छ कि किन ऊ बेलामा जम्मै हाइज्याकरदेखि लिएर सबैलाई माफी नै दिया हो। यो सुशीला कार्कीको श्रीमान दुर्गा सुवेदी, उनीहरू सबैले आम माफी नै पायो क्या अरे यो 46 सालपछि। अरू नेताहरूले पनि आम माफी नै पायो। 36 सालमा पनि कैयौँले पाएकै थिए, ल ल नि आओ यो मुद्दा सकियो अब भने हो। बिपीहरूले पनि त हाइज्याक गराउनुमा उनी नै थिए, स्पिड फायर केस थियो, गरेकै हो। सकेका बेला चाहिँ सशस्त्र आन्दोलन पनि, नसकेका बेला चाहिँ उहाँ पिसफुल मिन्स प्रयोग गर्ने गान्धीवादी भएर भएको हो। पहिला त मौका अनुसारको ट्युनिक प्रहरीले लाउने जस्तै यिनीहरूले पनि त्यही विधा अपनाएका हुन्। र अहिले पनि आन्दोलन यसरी भइसकेपछि गर्न नसक्नुमा यो सरकारका अलि मै हुँ, हामी चाहिँ अलि बोल्ने हौँ भन्नेमा उनीहरूले सकेनन्। जो जो चाहिँ विवादमा आएका छैनन् उनीहरूको पनि इमान चाहिँ देखेन। म बेइमान भन्दिनँ, इमान देखेन। यस्तो सरकार आएकोमा म संलग्न हुनु उचित हुन्छ त भनेर आजै विचार गरेर भोलिपल्ट राजीनामा दिनुपर्छ। किन उनीहरूले नराम्रो गरेका छैनन्, तर बस्नुहुन्छ त यस्तोमा बस्ने। बार्बरा एडम्सको फाउन्डेसनमा संलग्न भए पनि मलाई विस्तृत जानकारी अरू नभएकोले त्यसलाई प्रयोग गरेको हो, त्यो त पश्चिमाले यसमा शङ्का छैन। त्यहाँबाट फन्ड डिस्ट्रिब्युट भएको छ, कसरी डिस्ट्रिब्युट हुन्छ जम्मै नै त्यहाँको संयोजक वा अध्यक्षलाई थाहा हुन्छ भन्ने हुँदैन, त्यो मलाई पनि थाहा छ कसरी गर्छन् भनेर। तर रोहितको धेरैसो राम्रै छ, अनि नराम्रो अरू नभेटेपछि चाहिँ नराम्रो त हुन पर्ला भनेर त भन्नु भएन। उनी त्यहाँ हुँदैमा सबै जिरो त म त भन्दिनँ है, म चाहिँ भन्दिनँ। तर उनले नै म चाहिँ जो कोहीसित त्यसै मेडल लिएर हिँड्ने होइन, म विद्या भण्डारीसित लिन्न म भनेर मेडल लिन राज्यले दिन्छु मेडल भनेर लिएन यिनले, यो मलाई थाहा छ यो विद्या भण्डारी। र मन्त्री पनि यिनले खाएनन् त देखियो नि त। त्यस कारणले अहिले जो जो चाहिँ विवादमा नरहेका व्यक्ति छन्, यो त नहुने रहेछ, म त राम्रो होला कि भन्ठाने त यिनीहरू त यस्ता रहेछन् मैले खाएर यहाँ नेपालीहरूको हित गर्न सक्दिनँ र यस्तो सरकारसित संलग्न हुनु राम्रो देखिँदैन, राम्रो नजिर बस्दैन, मैले राजीनामा चढाएँ भन्न हिँडे हुन्छ।
अब निष्कर्षमा जाउँ। नेपालको अहिलेको सबैभन्दा ठुलो चुनौती भनेको सुरक्षाको विषय नै भनिन्छ र यो जेनजी पुस्ताको आन्दोलनपछि सुरक्षा चुनौती झन बढेर गएको छ। त्यसपछि पटक पटक सुरक्षा निकायका चारै प्रमुख बीच छलफल कुराकानी पनि भइराखेको छ। सुरक्षा निकायको केही तयारी हुन त अब चुनाव ढुक्क साथ गर्नुहोस्, हामी सहयोग गर्छौँ, सुरक्षाको वातावरण बनाउँछौँ पनि भनेर सुरक्षा निकायले भनेको छ। सुरक्षामाथि आउन सक्ने चुनौती कस्तो हुन्छ, उनीहरूको भूमिका कस्तो हुन सक्छ अथवा उनीहरूले के सन्देश दिइरहेका छन् अहिले?
अब यो भन्दाखेरि पहिला चाहिँ म नेताहरूपट्टि जान्छु। शेरबहादुर देउवाले 5 हप्ताभन्दा पछि उनी उपस्थित भए, आफ्नै कार्यकर्ताहरूमाझ उनी उपस्थित हुँदाखेरि महासचिव, उनका दुईटा महासचिवमध्ये अझ बढी सशक्त वाला चाहिँ गगन थापा, अनि गगन थापातिर यसो हेरे, अनि मैले हेरिरहेको छु, मोनिटर गरिरहेको छु गतिविधि भन्न गएँ। त्यति हो भने उनीसित झोक्किरहेका छन्। गगन थापाले उनीसित सम्पर्क गर्न खोजेका छन् 24 गतेपछि पनि उनी सम्पर्कमै आउन चाहेनन् भने उनले रुचाएका रहेछन्। र कैयौँले देउबा निकटका अरू व्यक्तिहरूले चाहिँ के भनिरहेछन् भनेदेखि नेपाली कङ्ग्रेसको बदनाम गराउनुमा सबैभन्दा ठुलो हात गगन थापाको छ भनेर उनीहरूको निष्कर्ष। यो आन्दोलन पछिको 6 हप्ता पछिको निष्कर्षै त्यो हो। त्यो जानकारी मलाई पूर्ण रूपमा छ उनीहरूको त्यो बेलामा। अर्को कुरो चाहिँ यो 21-22 गते नै यो जेनजीले यस्तो कुरा उठाउन लागेका छन् भने त्यसपछि 23 गतेकै दिनमा पनि आरजु देउवाले कहाँबाट हुन्छ मेरा छोरा बुहारीको बेइज्जत गर्ने सोसियल मिडियामा, यो बन्द गर्नुपर्छ, यो उनले अडान लिन्। अनि अहिले चाहिँ देउवा इतरका मान्छेहरू गगन थापाहरू सहितले चाहिँ यिनले नै अडान लिन् भाउजूले, अनि अहिले यस्तो भयो, पहिलेदेखि भावी यस्तो अवस्था आउँदैन थियो भनेर गुनासो गरे गगनले है। त्यसपछि अरूले कुरा उठाएपछि एमालेकै नेताहरूको भेलामा पृथ्वी सुब्बा झोक्के, यहाँ त झोक्का झोक्की नेताहरू, किनभने विष्णु रिमालले गरेर हो भनेर विष्णु रिमालतिर औँला ठडाएर तपाईँले गरेर हो, हुँदै कुनै हालतमा हुँदैन भन्नुभयो, अनि मात्र मैले क्याबिनेटमा लगाए हो यो प्रस्ताव, न त म लाँदै लान्न थिएँ भन्न पश्चाताप गरेँ सबैको अघिल्तिर। यस्ताले बिगार्छन्। अब यिनीहरूले यिनीहरूकै नीति यिनीहरूकै सल्लाहबाट नेताहरू हिँड्ने भएले उनीहरूले के गर्लान् भनेर पूर्वानुमान गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ सुरक्षाकर्मीहरूले। नेपाली सेनाको चाहिँ धेरै वर्षपछि एउटा अवसर आएको छ, आफ्नो साख गिरेको साख, साख त गिरेकै हो, विशेष त यो 20 वर्ष यता विशेष चाहिँ न यता न उता झोले भए यिनीहरू भन्ने यहाँ व्यापक चर्चा भयो। किनभने दरबन्दी क्रिएट गर्नु पर्यो, पोस्टिङको समयमा यसो यसो गर्नु पर्यो, अनि आर्मी चिफ बन्नलाई पनि तलैदेखि भनिरहनै पर्दैन, तलैदेखि त्यहाँ को हुन सक्छ फलानु टाइममा भनेर अन्दाज गरेर त्यहाँ पर्फर्मेन्स इभ्यालुएसन गर्दाखेरि मूल्याङ्कन गर्ने बेला त त्यहीँबाट गर्ने हुन्, त्यसरी दिने हुन्छन्। तर अहिले अनि त्यसपछि दरबार हत्याकाण्डमा केही गरेन इत्यादि भन्ने त छँदैछ। त्यस कारणले अहिले चाहिँ त्यो साख आएको छ। सुरुसुरुमा सेनातिर औँला ठडाउनु पनि खोजेका थिए केही नेताले, केही काङ्ग्रेसका नेताहरूले पनि यसो ठडाउन खोजेका थिए। पुष्पकमल दाहालले चाहिँ पटक पटक सेनाले चाहिँ बडो राम्रो भूमिका खेल्यो नेताहरूको सुरक्षा दिनमा भने, अनि पछिल्लो पटक चाहिँ थपे फेरि सिंहदरबार चाहिँ किन जल्यो यो भन्न सकिएन भनेका छन्। त्यो उनले बाह्य शक्तितिर इङ्गित गर्न खोजेका हो कि सम्भवतः सेनातिरै हो कि भन्ने पनि छ यति। तर राम्रै खेल्यो भन्ने आम नेपालीले छ, किनभने उसले सत्ता आफ्नो हातमा लिएन, यहाँ जेनजीले हुन्छ भनिदियो अनि बालेनले जो भन्यो उही हुन्छ भनेपछि त सकियो कुरो, उसलाई सजिलो भयो, अवतरण राम्रो भयो है। त्यसमाथि अमेरिकी सरकारको तर्फबाट यहाँको दूतावासले निकालेको वक्तव्यमा सुशीला कार्की प्रधानमन्त्री भएपछि 2 दिनपछि बधाई दिएको छ। इन्डिया र चीन बधाई दिइसकेपछि त्यो बधाईमा नेपाली सेनाको पनि त्यहाँ सेना प्रमुखको पनि भूमिकाको तारिफ गरेको छ। गरे त त्यहाँ केही छ, त्यो त्यसै तारिफ गर्दैनन्। त्यसमाथि यस्तो आन्दोलन भइरहेको समयमा चाहिँ त्यो आउट अफ the way गरेर एउटा गुडविल देखाएको छ त्यहाँ चाहिँ है। अब त्यसको मिनिङ जता विभिन्न किसिमले लान सक्छ, म अहिले केही शङ्का गर्नेवाला छैन। तर त्यहाँ केही भएको छ, त्यहाँ छलफल भएको छ विभिन्नसँग भन्ने चाहिँ त्यसले जनाउँछ। विभिन्नसँग भन्दाखेरि को भने भनेदेखि मेरो विचारले अमेरिकीहरूसँग पनि, इन्डियनहरूसित पनि, अनि विश्वासकै कारणबाट वा रित पुर्याउनलाई चिनियाहरूसँग पनि केही न केही कन्ट्याक्ट चाहिँ भएको हुनुपर्छ भन्ने मलाई लाग्छ हाम्रो सुरक्षाकर्मीहरूबाट। यस्तो यस्तो छ भने ब्रिफिङ, अनि उनीहरूले त सुझाव दिने हो, सुझाव मान्ने नमान्ने हाम्रो तर्फबाट हो। यो भएकोले त्यो राम्रो छ। र दुर्गा प्रसाईको उपस्थितिमा केही टिप्पणी गरे पनि सेनालाई ठुलो आक्षेप केही आएको छैन, त्यो पनि राम्रो भयो। स्मुथ स्टेक होल्डरको रूपमा उनले भने सके, अरू केही गरेका छैनन्। मन्त्री उनले खाए पनि दुर्गा प्रसाई भोलि उप प्रधानमन्त्री भए गृहमन्त्री भने त्यो त सुशीला कार्कीको टाउकोमा जान्छ। अनि सुशीला कार्की फेल खाइन् भने फेल खाएको सुशीला कार्की होइन, जेनजी र बालेन हुन्। जेनजीले पत्याएको बालेन, बालेनले ठिक छ ठिक छ धन्न नमान, योग्य हुन्, काबिल हुन्, पूर्व प्रधानमन्त्री पहिलो महिला प्रधानमन्त्री भनेर उनले भने, जेनजीले त्यो बेला मान्यो। यस्तो अवस्थामा सुरक्षाकर्मीको राम्रो चाहिँ छ, तर यो खेल सकेकै छैन। आन्दोलन ढिला कि चाँडो कुनै हालतमा हुन्छ, योभन्दा उग्र रूप लिन्छ। त्यो बेलामा मैले अघि नै भने नि, अकल्पनीय, हिजोको दिनमा त सिंहदरबार जल्नु नै अकल्पनीय थियो। सर्वोच्च काठमाडौँ जिल्ला अदालत पनि त्यत्रो, अर्को यहाँ उप सर्वोच्च भने जस्तै त्यत्रो ठुलो छ नि त, विशाल छ नि त त्यो चाहिँ है। काठमाडौँ जिल्ला अदालत त सबभन्दा ठुलो हो नि त जिल्ला अदालतहरूमा। त्यत्रो जल्दाखेरि, राष्ट्रपति भवन जल्दाखेरि, प्रधानमन्त्री मन्त्रीहरू जे जे भए है, उनीहरूमाथि साङ्घातिक हमलै भयो, 500 जति घरहरू नष्ट भए निजी क्षेत्रका र सरकारी कार्यालयहरूको सहित गरेर। योभन्दा उग्र रूप लिन्छ, यो डरलाग्दो कुरो हो बडो। यस्तो नहोस् भन्नको लागि सहमति नै हो। सहमतिको कुरो पटक पटक आइरहेछ, विभिन्न क्वार्टरबाट आइरहेछ, सम्भवतः विभिन्न कोणमा अहिले छलफल भइरहेछ भनेर जुन मैले सुन्दै आएको छु, सम्भवतः त्यतातिर पनि कुरा अगाडि लान खोज्ने हो कि भन्ने देखिन्छ। तर नर्मल रूपमा कथम कदाचित फागुन 1 गते चुनाव भयो भने आन्दोलन कुनै पनि हातमा अर्को सरकारले बजेट पेश गर्दा नगर्दै ध्वस्त हुन्छ नेपाल। यो चाहिँ डरलाग्दो स्थिति आउँछ, यो हुन दिनुहुन्न। अनि खड्ग ओलीका विभिन्न शर्त नेपाली कङ्ग्रेसले पनि 2 महिना सार्न पर्यो रे। निर्वाचन आयोगको लागि सबै दल बराबर हो, यसमा कानुनकर्मी भनेर लाइसेन्स लिनु पर्दैन, सबै बराबर हुन्, कोही तल कोही माथि भन्ने हुँदैन। त्यो सबै दल बराबर भएपछि उसले चाहिँ हाम्रो चाहिँ महाधिवेशनको कारण इत्यादि कारण भनेर 2 महिना सार्ने भन्ने हुँदैन उसले माग्दैमा। र नबिर्स्यौँ कि हामीले यो तिनवटा दल विरुद्ध हो गएको आन्दोलन खासैमा चाहिँ यिनीहरूको यी नेताहरूलाई उनीहरूले हेर्नै चाहेनन्, सुन्नै चाहेनन्, त्यसैले त उनीहरूको घर जलाएको किसिमबाटै देखिन्छ नि त। त्यस्तोमा त अनि मैले रामचन्द्रलाई हटाउनुपर्छ भने उनी नेपाली कङ्ग्रेसका प्रधानमन्त्री भए, उहाँ भागेर हिँड्न पर्यो हेलिकप्टरमा खड्ग ओली, अब खड्ग ओलीसित फोन गरेर कसलाई प्रधानमन्त्री बनाऊ भनेर सुझाव लिइरहेछन्। यी तिनटै विरुद्ध गएका छन् जेनजी, यिनीहरूसित सल्लाह लिएर उनी बसेका छन् र उनको सुझाव र दबावकै कारणले कम्प्रोमाइज क्यान्डिडेट यिनी भएकी हुन् सुशीला कार्की, नत्र यिनी प्रधानमन्त्री हुने होइन। पश्चिमाहरूले पूर्ण रूपमा कल्याण श्रेष्ठै भने हो, नभए अरू नामहरू पनि थिए। तर यो किन भनेदेखि उनी चाहिँ नेपाली कङ्ग्रेसको अनि सुरुमा चाहिँ बोले यिनलाई बढी बोल्नु पर्ने, त्यो पदमा गएपछि बढी बोल्नुहुन्न, त्यही पदमा गयो भने मै नै यसरी बोल्न मिल्दैन नि हैन। उनले के भने मलाई कस्तो अप्ठ्यारो समयबाट बची, बरु म मर्छु, यो गर्दिनँ भने हेर के के अझ धेरै खेल बाँकी छ। रामचन्द्र पौडेलले यहीँबाट भने हो। फेरि यिनी चाहिँ संसदको सभामुख हुँदाहुँदै सभामुखले सुविधा सबै पाउने रहेछ, विदेश भ्रमण पनि गर्न पाउँदो रहेछ, तर पैसा खेलाउन पाएन मन्त्रालयबाट भनेर उनी बिचैमा छोडेर मन्त्री हुन यिनले ठुलो प्रयास गरे, तर गिरिजाप्रसादले मानेन। एउटा नजिर हो। दोस्रो, जसरी पनि उनलाई चाहिँ सांसद बन्नै पर्ने, भोलि प्रधानमन्त्रीको पनि उम्मेदवार हुन सक्छु भन्ने चुनाव लडे, अरूको मुख मोसेर टिकट लिए, चुनाव लडे, जिते, जित्या चाहिँ केही महिनामै फेरि राष्ट्रपति पनि खान गइहाले। यस्ता चरित्रका हुन्। अनि यसपालि चाहिँ जसको घर जलाएको काम ठिक हुँदै हुँदैन, त्यो चाहिँ कुनै हालतमा ठिक होइन। तर जसको जलाए प्राय नेताहरू चाहिँ बदनाम थिए है, यो त मान्नुपर्छ बदनाम। जस्तै सिंहदरबार कुनै हालतमा जलाउनु हुँदैन थियो र जलाउनलाई कारवाही नै हुनुपर्छ, यस्तालाई गर्नु उस्तालाई नगर्नु भनेर ओम प्रकाशले भनेर त भएन नि त। सबैलाई त्यहाँ जो जो देखिन्छन् कारवाही नै हुनुपर्छ, सर्वोच्च पनि गर्नुपर्छ। तर सर्वोच्चमा प्राय सबै यो 20 वर्ष यताका प्राय सबै सर्वोच्चका प्रमुखले चाहिँ प्रधान न्यायाधीशले नै यहाँ सर्वोच्चबाट अदालतबाट भ्रष्टाचार हामीले हटाउनुपर्छ, कन्ट्रोल गर्नैपर्छ भनेर बोल्थे भने अदालतमा भ्रष्टाचार व्याप्त रहेछ त उनीहरूले त्यो बोल्नै पर्यो सार्वजनिक रूपमा भनेपछि आक्रोश थियो। तर त्यो जलाउनु हुँदैन थियो, त्यो जलाउनलाई कारवाही गर। यहाँ कति ठाउँमा एमालेका थिए भनेर नामै किटानी छ, खोइ उनीहरूलाई कारवाही गरेर देखिएन, हेर्दैछन्, यसले अप्ठ्यारो पर्ने। सुरक्षाकर्मीहरू पनि यदि हामीले कारवाही गऱ्यौँ नेतालाई भनेदेखि अनि उनीहरूका कार्यकर्ता ओहिरिन्छन्, कतिजनाले गोली हान्ने भन्ने जस्तो कुरा गरे रे, त्यो गरेको भए त्यो लाछीपन हो। युद्धमा जहाँ हामी त मर्छौँ, हामी इन्डियासित पनि लड्न सक्दैनौँ, चिनसित पनि लड्न सक्दैनौँ भने के खान चाहिन्छ त सेना भन्दैन अरूले। त्यो त लास्ट म्यानै भन्छु म चाहिँ, त्यहाँ चाहिँ लास्ट पर्सन भनिरहनु पर्दैन, लास्ट म्यानसम्म त्यहाँ लड्ने नै हो, मर्ने नै हो। किन धेरै जसो हाम्रो 99% पुरुषै गइरहेको हुन्छन् सेना, त्यसैले त्यो फ्रन्ट लाइनको कुरा गरे हो मैले चाहिँ। छन् त छन्, महिला पनि छन्, राम्रै पद लिएर बसिरहेका छन्, सिनियर छन्, तर बोल्दैखेरि चाहिँ अब उनीहरूले यसरी त्यहाँ आफू आफूमा छलफल हुँदा यस किसिमको भाष्य प्रयोग गरे। र अहिले चुनौतीमा नेपाल प्रहरीमा चाहिँ निकै नै राजनैतिक हस्तक्षेप, दलीयकरण भएको स्वीकार्नै पर्छ नेपाल प्रहरीमा चाहिँ। अब अहिले जेनजीको आन्दोलनपछि त्यहाँ पनि यही नेताहरूले गरेर बिग्रे, केही प्रहरीभित्रकै नेतृत्वको कारणले बिग्रियो, बदनाम भयो, अब यसो हुनुहुन्न भन्ने रातारात उनीहरूमा त्यो चेतना खोलेको छ, जुन साह्रै सकारात्मक सन्देश मैले ल्याएको छु। त्यो चाहिँ यो नेपाल प्रहरीमै। सशस्त्रमा त झन् व्यापक छ, हामी त मारमा पर्ने भयौँ, पब्लिकसित धेरै एक्सन हुने होइन, पब्लिकले राम्रो भन्छ वा खराब भन्छ प्रहरीलाई, कहिले यो गजब गर्यो पनि भन्छ, तारिफ पनि आउँछ तत्काल, यो खराब भयो भनेर त्यसको आलोचना पनि आउँछ। सशस्त्रको त काम नदेखिने जस्तो भयो भन्ने छ त्यहाँ चाहिँ। अनि खालि हामीले चाहिँ खेप्न मात्र पर्ने, पब्लिक एङ्गर कुनै दिन त हामीतिर जान्छ, प्रहरीले त तुरुन्तै हात छोडिदियो भने त सशस्त्र अगाडि गइसकेका हुन्छ, कहिले कहिले जोइन्टली जालान्। अनि सेनाको त धेरै जसो सेनाको चाहिँ हत्तपत्त बोल्नु नै डराउनु पर्ने रे, बरु पशुपतिनाथको चाहिँ गाली गरी हुन्छ, सेनाको गर्न नहुने जस्तो किसिमको वातावरण बनाएको छ। यो चाहिँ डिक्टेटोरियल टेन्डेन्सी, यो चाहिँ सही कुरा बोल्नुपर्छ, उसलाई बोल्दैमा फेरि नेपालको खत्तम हुन्छ, सुरक्षा खत्तम हुन्छ भनेर डराउनु हुन्न, विचार पुर्याएर अन्दाजेकै भरमा हामीले भन्नुहुन्न, किन सेन्सिटिभ त्यो संस्था हो हामीले, तर उनीहरूको पर्फर्मेन्स पनि त्यही अनुसार हुनुपर्छ। योभन्दा अगाडि सेना प्रमुखहरूले नेपालका ठाउँ ठाउँमा सुरक्षाका कुरा आउँदाखेरि घुमाउरो पाराले, घुमाउरो पारो भने डिप्लोमेटिक भाषा त प्रयोग गर्न सकिन्छ, त्यहाँ सन्देश दिन सक्थ्यो, आजसम्म दिन नसकेकै हो सेनाले। 1 2 3 रुक्माङ्गद कटवाल भएदेखि अहिलेसम्म, त्योभन्दा अगाडि पनि केही खास गतिलो त होइन, तर नभए पनि इमेज फरक थियो, बढी सशक्त रूपमा थियो, स्ट्रङ थियो। यसले चाहिँ सकभर गर्छ, सक्दो गर्छ, सकभर होइन सक्दो गर्छ भन्ने इमेज थियो। यो 20 वर्ष यता त कोही झोले भए, कोही के भए, कोही माओवादीतिर लागिरहेका छन्, यहाँका आफ्ना उहाँ सहकर्मीहरू मारिया छन्, उहाँ त उतातिर लाएर बसिरहेका छन् त देखियो नि त पछि। उनीहरूलाई छिचेर दूर दूर गर्न सक्दैन यिनीहरू, हामीलाई सक्छ, हामीमाथि चाहिँ यसले खुब बढी बोल्छ यहाँ चाहिँ आजकल त, ए यो त बुद्धिजीवी पत्रकार भने यही रहेछ होइन, यो चाहिँ यस्ता पनि पत्रकार भनिरहेको हुन्छ नि त। पत्रकार भने पत्रकार तिमीसित डराउने हो र? करदाताको सुविधा गरिब मुलुक हो, बाट उठेको करदाताबाट तिमीहरूले जति सुविधा छन् त्यस्तो सुविधा त हामीले पाएको होइन, त्यसैले उनीहरूले गर्नुपर्छ। तर अहिले नेपाल सेनाको समग्रमा राम्रो छ, तर सशक्त रूपमा अगाडि जानुपर्छ। तिम्रो केही न केही भूमिका अस्ति भइसक्यो र यो भूमिका कायमै हुनुपर्छ, एक इन्च घट्नुहुन्न। यहाँ आन्दोलन हुन लाग्यो भने त्यो आन्दोलनको कन्ट्रोल मात्र होइन, मकसद के हो भनेर हेर्नुपर्छ। त्यो मकसद के हो भने त्यस अनुसारको सुझाव र गाइडलाइन गभर्मेन्टलाई दिनैपर्छ। यो चाहिँ अर्कै किसिमको आन्दोलनबाट आएको सरकार, आन्दोलनबाट आएको वातावरण भएकोले सेनाको केही न केही भूमिका हुनैपर्छ, सशक्त रूपमा सुझाव दिनैपर्छ, पेश गर्नैपर्छ। त्यसमा उसले वान पनि गर्न मिल्छ, काउन्सिलिङ दिन पनि पर्छ, वान पनि गर्ने, काउन्सिलिङ पनि गर्ने, होइन। अनि बाँकी एक्सनमा जाँदाखेरि त एक्जिक्युटिभ अर्डर मान्ने हो, तर न्युक्लियर वेपन चाहिँ हान्नु सबै यहाँ ध्वस्त हुन्छ, 10 डाइरेक्सनमा हान्नु भनेर ट्रम्पले भन्यो भने अमेरिकी सेनाले हान्दैन। ल म लेखेरै दिन्छु यहाँ चाहिँ, कुनै हालतमा हान्दैन। बरु अकस्मात हार्ट एट्याक भएर राष्ट्रपति मर्न सक्छन्, अकस्मात हार्ट एट्याक भनेर भनिदिन्छन् त्यहाँ चाहिँ, तर हान्दैन। अमेरिकामै एउटा सिटीलाई मात्र हान्ने भन्यो भने हान्लान् मान्लान्, 10 ठाउँमा हान्यो भने हामी नै ध्वस्त हुन्छौँ भनेर मान्दैनन्। त्यस कारणले लास्ट चाहिँ ब्रह्म प्रयोग गर्ने हुन्छ। अनि नेपालमा चाहिँ गएको यहाँ 24 गते भएको जस्तो अवस्थामा र राष्ट्रपति चाहिँ झोले जस्तो भएर भागेर हिँड्नुपर्ने, उहाँ सुरक्षा परिषदको मिटिङ पनि राख्न नसक्ने, प्रधानमन्त्रीलाई क्या हो यो त भएन भन्न नसक्ने, अथवा यस्तो इमर्जेन्सीको अवस्था आइसक्यो प्रधानमन्त्रीले पनि उपयुक्त कदम चाल्नु नै हुनेछ भनेर रेडियो नेपालबाट बोले भइहाल्थ्यो नि त। तिम्रै झोलीहरू त त्यहाँ थुप्रै छन् नि त, पब्लिक सर्भिस ब्रोडकास्टिङ भने पनि त्यहाँका प्रमुखहरू चाहिँ अर्कै दलका भए पनि त्यहाँ त छन् नि भित्र घुसपेट जति पनि छन् नि त, मै भनिदिन्छु नि यहाँबाट थाहा पाएरै भने हो, गर्न सकेनन् नि त। त्यस्तो अवस्थामा सेनाको राम्रो छ। अहिले सशस्त्रमा पनि निकै उनीहरू सशक्त रूपमै अबको दिनमा चाहिँ हाम्रो छवि पनि राम्रो हुनुपर्छ, पब्लिक सिम्पथी पनि हामीले लिनुपर्छ, अनि प्रक्रियागत रूपमा हामी जानुपर्छ, छिटो डिसिजन लिनुपर्छ भन्ने छ। र नेपाल प्रहरीमा पनि धेरैसो युवा अफिसरहरू, धेरैसो कसैको ज्वाइँ छ कसैको के छ भने एक दिन एक दिन त्यहाँ पुग्छु भन्ने हिसाब गर्ने थोरै हुन्छन्। त्यो एसपी ऱ्याङ्कसम्मको गइसकेको छ। माथिल्लोमा पनि अब नयाँ स्लेटबाट जाने भनेर हिजोको दिनमा झोले भइसकेका वा झोले हुनुहुने क्रममा भएका पनि धेरैलाई चेतना आइसकेका जस्तो छ। यो चाहिँ मैले सकारात्मक सङ्केत ठानेको छु। यत्तिकै होस्, अब छवि बनाऊ ताकि सबै प्रहरीहरूलाई यहाँबाट भने 63 अगाडि 1 किलोमिटर पर प्रहरी स्टेसन, एउटा प्रहरी त्यहाँ हवलदार बस्दाखेरि पनि मान्छे डराउँथे त्यहाँ आउँदैछ भनेर। अहिले त प्रहरीमाथि साङ्घातिक हमला हुँदाखेरि पनि मुद्दै नलिदिने, त्यहाँ उजुरी नै नलिने सुनियो पार्टीको झोले भनेर, त्यसमा तिमीहरूले बोलेनौ। कमसेकम तिमीहरूलाई सहयोग गर्ने भूतपूर्व उहाँ प्रहरी सङ्गठनले गरे भए हुन्थ्यो, गर्न सकेन, त्यसैले झोले भने। नत्र त किन भन्ने, म त प्रहरीकै पक्षमा हो बा, हाम्रो सुरक्षा त उसले दिने हो। तर कमजोरलाई एक थोक गर्ने, बलियोलाई अर्थोक गर्ने गरेले त यो चित्त दुखाइ हो नि त। अरूले गर्यो भने उहाँ बाउसाहबले चाहिँ अहिलेभन्दा 40औँ वर्ष अगाडि पञ्चायतै छँदाखेरि पनि अहिलेका वरिष्ठतम पत्रकारहरूलाई मैले पढाउँदाखेरि नै अनि ठुलाका सन्तानले उहाँ एक्सिडेन्ट गरेका रहेछन् भने यहाँ राख्यो, अनि उहाँ चाहिँ काई साहबले यसो हाँक्दाखेरि यस्तो दुर्घटना हुन गएछ, यस्तो भयो भन्ने जानकारी दिन्छ घरमा। उहाँ ठुलोको छोरो भएले उसलाई चाहिँ चिया ल्याउँ कि कफी ल्याउँ भन्छ भनेर उदाहरण दिन्थेँ। 2036 सालमा दिन्थेँ मैले त्यसमा चाहिँ, पछिसम्म दिन्थेँ। आखिर पछि त उहाँ कैलाश सिरुवाको छोराले दुर्घटना गर्दाखेरि त उहाँ प्रहरी रेकर्डमै छैन। अब चाहिँ त्यस्तो हुन गयो नि त, त्यस्तो हुनु भएन अबका दिनमा। त्यसैले हिजोको दिनमा जे जसो भयो नि कतिजना त रिटायर भइसके, धेरैसो डिसिजन दिने अथवा निर्देशन दिने त नेतृत्व तहले हो, उनीहरू पनि रिटायर भइसके, कोही रिटायर हुने क्रममा छन्। अबको पुस्ताले गरोस्, त्यतिमा पनि हामीले चित्त बुझाउन सक्छौँ। अब गर्नुहोस् है, तपाईँहरू सबैले गर्नुहोस् भनेर यहाँ हात जोड्छु म त, किनभने उनीहरू नै भएन भने त हाम्रो सुरक्षै नहुने भयो, यो रूपमा त चाहिँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।